साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल असोज महिना 30 गते बिहिबार, तदनुसार 16 अक्टोबर 2025 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीको साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरुलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणको साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीको साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज विवादग्रस्त मामलाहरू सुल्झिनेछन्। व्यापार व्यवसायमा पिताको साथ र सहयोग मिल्नेछ। शेयर बजारबाट मनज्ञ लाभ प्राप्त हुनेछ। झुटो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। सहयोगको आशा देखाउनेहरूबाट धोका हुन सक्छ। आफ्नो काम रोकेर अरूका लागि बुद्धि खर्चनु पर्नेछ। बेसुरमा दिएको वचनले पनि समस्या निम्ताउनेछ। साइनो गाँस्नेहरूले भर पर्दा लक्ष्य प्राप्त नहुन सक्छ। समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढिनेछन्। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिनेछन्। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याउनु पर्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज जीवनसाथीको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। धर्म कर्ममा रुचि बढ्नेछ। अरूको सहयोग गरेर मन प्रसन्न रहनेछ। बुद्धिको उपयोगले परिस्थिति अनुकूल बनाउन सकिनेछ। अवसर प्राप्त भए पनि नियम पालना गर्न नसक्दा पछि परिनेछ। अध्ययनमा धेरै समय दिन नसकिएला। अरूको मुख ताक्ने बानीले काम अधुरो रहनेछ। शोकले खर्च बढाउने हुँदा अर्थ अभाव समेत देखा पर्न सक्छ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकाले व्यवहारमा सजग रहनु पर्ला। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुपर्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज आफ्नो स्वास्थ्यलाई लिएर विशेष ध्यान दिनुहोला। कार्यक्षेत्रमा अनुमति भन्दा धेरै समय लाग्नेछ। कसैसँग झुटो बाचा नगर्नुहोला। आकस्मिक धन हानिमा योग छन्। फजुल खर्च बढ्नेछ भने बेलैमा होस नपुग्नाले अर्थ अभाव देखा पर्न सक्छ। समय दिन नसक्दा काम रोकिनेछ। लगानी बढाउनु पर्ने बाध्यतात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। अरूको प्रभावमा परी आफ्नो मान्यता विपरीतको काम गर्नुपर्ने अवस्था आउन सक्छ। आफन्तबाट पनि टाढा हुनुपर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज नयाँ कार्य गर्दा योजना बनाएर कार्य गर्नुपर्ने हुन सक्छ। आफन्तहरूको साथ र सहयोग मिल्नेछ। आर्थिक पक्ष सामान्य रहनेछ। उद्योग व्यापारमा लाभ रहनेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन आउनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुने सम्भावना छ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज कार्यक्षेत्रमा सानोतिनो कुरा लम्ब्याउनाले विवाद बढ्न सक्छ। अड्केका कार्य सम्पादन गर्नमा परिवारहरूको सहयोग मिल्नेछ। पहिलेका कमी कमजोरीलाई सुधार गर्ने अवसर मिल्नेछ। सामान्य कामका लागि धेरै दौडधुप गर्नुपर्ने हुनेछ। तत्काल फाइदा नहुने काममा जुट्नु पर्ला। परिबन्धनले चुनौती निम्त्याउन सक्छ। ठुलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्छ। अरूका विषयमा चासो लिँदा व्यर्थैमा झमेला बेहोर्नु पर्ला। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला।
केही उपलब्धिको स्रोत भने फैलाउन सकिने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज कार्य सम्पादन गर्नमा समय लाग्नेछ भने कार्यक्षेत्रमा आफ्ना कमी कमजोरी ढाक्न कार्य दोहोर्याएर गर्नुपर्ला। वैदेशिक यात्राको लागि सुनौलो अवसर प्राप्त हुनेछ। रकम तथा भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। बल तथा बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। नयाँ योजना प्रारम्भ गर्ने समय छ। फजुल खर्च बढ्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज व्यापार व्यवसायमा अनुभवको फाइदा लिन सकिएला। कृषि वा पशुपालनबाट लाभ आर्जन गर्न सकिनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका छ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सकिनेछ। परिश्रम परे पनि लक्ष्य प्राप्त हुनेछ भने शत्रु परास्त हुनेछन्। रोगबाट उन्मुक्त मिल्नेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। प्रतिस्पर्धीहरूलाई समेत पछि पार्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज कार्यक्षेत्रमा विरोधीहरू खुट्टा तान्ने प्रयास गर्नेछन्। वित्तीय वा सहकारी संस्थाबाट लाभ मिल्नेछ। आँटेको कार्य सम्पादन हुनाले मन प्रसन्न रहनेछ। परिस्थिति अनुकूल बन्नाले छोटो समयमा राम्रो फाइदा उठाउन सकिनेछ। प्रयत्न गर्दा पछिका लागि जग बसाउने समय छ। शुभचिन्तकहरूको हौसला जगाउनेछन् भने नयाँ कामको प्रस्ताव आउनेछ र सहयोगीहरूले साथ दिनेछन्। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ। पहिलेका कमी कमजोरी सुधार्दै फाइदा उठाउने समय छ। छोटो समयमा पनि प्रतिफल पाइन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज सङ्गीत र कलाको क्षेत्रमा सम्मान बढ्नेछ। आर्थिक पक्ष सबल हुनुका साथै उद्योग व्यापारमा नयाँ कीर्तिमान स्थापित गर्न सकिनेछ। समाजमा गरेको शुभ कार्यको चर्चा हुनेछ। मिहिनेतले राम्रो परिणाम दिलाउनेछ। तारिफयोग्य काम गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। कृषि पशुपालनमा फाइदा हुनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। मकर राशि। मकर राशिमा आज कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्नेछ। पारिवारिक समस्याको समाधान मिल्नेछ। हतारमा लिएको निर्णय नोक्सानदायक रहनेछ। प्रशासनिक क्षेत्रमा कार्य सम्पादनमा बाधा आउनेछ। परिस्थितिवश फाइदा नहुने काममा अल्मलिनु पर्ला। श्रम परे पनि सोचेको मूल्य प्राप्त नहुन सक्छ। अरूको मुख ताक्ने बानीले पछि परिनेछ। आफ्नो कमजोरीको फाइदा अरूले उठाउनेछन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ला। अस्वस्थताका बीच कामको बोझ बढ्नेछ। आफ्नो क्षेत्रमा समेत कमजोर साबित हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज नोकरी वा पेसामा इमान्दारिताको परिचय दिनुहोला र नयाँ योजनाहरूमा लगानी लगाउन अवसर मिल्नेछ। सामाजिक जीवनमा मान सम्मान बढ्नेछ। छोटो समयमा फाइदा उठाउन सकिनेछ। अध्ययन, लेखन तथा मनोरञ्जनमा समय बित्नेछ। तर अवसरभित्र अधिकार खोज्ने प्रवृत्तिले समस्या निम्ताउन सक्छ। शुभचिन्तकहरूको सन्दर्भमा कायम राख्न सजग रहनुपर्ने हुन सक्छ। पहिलेका कामबाट फाइदा भइरहनेछ। व्यापारमा पनि सेवाग्राहीहरूको मन जित्ने प्रयत्न गर्नुहोला। प्रेम र मित्रताको बन्धन कसिलो हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज कार्यक्षेत्रमा परिणामको चिन्ता नगरी कार्य नगर्नुहोला, सफलता पाउनुहुनेछ।
नयाँ सम्पर्कबाट लाभ मिल्नेछ। पारिवारिक समस्याहरूको सावधान हुनेछ। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्ताउनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ला। नयाँ अवसरले उत्साह जगाउनेछ। नियमित काम तथा पेसा व्यवसायमा पनि राम्रो उपलब्धि प्राप्त हुनेछ। मेहनतले लक्ष्यमा पुग्न सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। साँझतिर प्रशस्त लाभ हुनेछ भने उठ्नुपर्ने रकम पनि हात लागि हुनेछ। व्यापारमा मनग्गे फाइदा हुन सक्ने समय रहेको छ। दर्शकबिन, यो थियो आजको शुभ राशिफल र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।